हेलो, नमस्ते and welcome to my YouTube channel Fact Nepal। यहाँहरूलाई मेरो युट्युब च्यानल फ्याक्ट नेपालमा धेरै धेरै स्वागत छ। अघिल्लो भिडियोमा हामीले कुरा गरेका थियौँ 6 गड्स अफ भने आज हामी कुरा गर्नेछौँ 5 हिरोज अफ नेपालको बारेमा। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। नम्बर 5, उत्तम सन्जेल त्यो व्यक्ति हो जसले नेपालको एजुकेसन सिस्टममा ठुलो क्रान्ति लिएर आएका थिए। कसरी भन्नुहुन्छ होला? उनी त्यो व्यक्ति हो जसले समता स्कुलको स्थापना गरेका थिए। प्राइभेट स्कुलहरूको भन्दा बढी राम्रो क्वालिटीको एजुकेसन मात्र $1 दिएका थिए। कसरी भने उनलाई सानैदेखि हिरो बन्ने ठुलो रहर थियो र उनी हिरो बन्न मुम्बई फिल्म सिटी गएका थिए। उनले त्यहाँ सबै सुटिङको लागि सेट बाँसले बनाएको देखेका थिए अनि उनलाई आइडिया आयो, म पनि नेपालमा गएर बाँसको स्कुल बनाउँछु र विद्यार्थीहरूलाई पढाउँछु भनेर, जसले गर्दा उनको कस्ट पनि एकदमै घटाइदियो। अनि उनले बनाउन थालेपछि पुरै नेपालीले उसलाई सहयोग गर्न थाले र अहिले उसले नेपालमा 10,000 भन्दा बढी बच्चाहरूलाई एजुकेसन दिइरहेका छन्। नम्बर 4, महावीर पुन। उहाँ एउटा त्यस्तो व्यक्ति हो जसले अमेरिकामा कम्प्युटर एन्ड टेक्नोलोजीमा ग्रेजुएसन गरेर नेपाल आउनुभएको थियो, किनकि उहाँलाई आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सोच थियो। र अहिले उहाँलाई हामी सबैले गड अफ इन्टरनेटको रूपमा पनि लिन सकिन्छ, किनकि उहाँले नेपालको यस्तो दुर्गम ठाउँ जहाँ ल्यापटप, मोबाइलहरूको इजी एक्सेस छैन, त्यहाँ वायरलेस इन्टरनेटको सुविधा उपलब्ध गराउनु भएको थियो र आफ्नै एउटा इनोभेसन सेन्टर खोल्नु भएको थियो र नेपाल वायरलेस प्रोजेक्टको स्थापना पनि गर्नुभएको थियो, जसकारण उहाँलाई नोबेल प्राइज अफ एसियाले सम्मानित पनि गरिएको थियो। नम्बर 3, डाक्टर सन्दुक रोहित। उहाँ हामी नेपाली लगायत यो पुरै विश्वलाई नै भगवान्भन्दा कम हुनुहुन्न। उहाँ त्यो व्यक्ति हो जसले क्याट्र्याक्टबाट हुने अन्धोपनको आई सर्जरीको कस्ट लगभग 90% सम्म घटाएका थिए र उहाँले 1,30,000 भन्दा बढी मान्छेको I surgery गरिसक्नु भएको छ। करिब 12,000 पर्ने आई लेन्सलाई डाक्टर सन्दुक रोहितले हाम्रै नेपालमा बनाएर त्यसको कस्ट लगभग 400 बनाइदिनु भएको थियो। यही महान कामको लागि उहाँलाई 2018मा इन्डियन गभर्मेन्टले पद्मश्रीले सम्मानित गरेको थियो। नम्बर 2, कुलमान घिसिङ। उहाँ एउटा त्यस्तो व्यक्ति हो जसलाई सम्पूर्ण नेपालीले एकै आवाजमा नेसनल हिरोको रूपमा लिन्छन्, किनकि उहाँको काम पनि यही लायक छ। उहाँले लगभग 2 वर्ष अगाडिसम्म हुने 18 घन्टाको लोड सेडिङलाई घटाएर हाम्रो देशलाई लगभग लोड सेडिङ फ्री नै बनाइदिनु भएको थियो र त्यसको कारण हो हाम्रो देशमा उत्पादन भएको बिजुलीहरू इन्डियामा सेल हुने गर्थ्यो। उहाँले त्यो पावर सप्लाईलाई बन्द गराएर हाम्रै देशमा इलेक्ट्रिसिटी बाँड्न थाल्नुभयो, जसकारण हामीहरू अहिले लोड सेडिङ मुक्त हुन पुग्यौँ। र उहाँ आफ्नो फिल्ड इन्सपेक्सन यानि कि फिल्ड सर्वेमा पनि एकदमै बिजी हुनुहुन्थ्यो, जसकारण सम्पूर्ण नेपालीहरूले उहाँलाई एउटा पर्फेक्ट लिडरको रूपमा मान्छ। नम्बर 1, अनुराधा कोइराला। उहाँलाई हामीले हाम्रो देश नेपालको मदर टेरेसाको रूपमा लिन सक्छौँ। एउटी child right activist, woman right activist र माइती नेपाल जस्तो संस्थाको संस्थापक पनि हुनुहुन्छ। देह व्यापार यानि कि ह्युमन ट्राफिकिङ यस्तो नराम्रो कामलाई रोक्नु नै अनुराधा कोइराला र उहाँको संस्था माइती नेपालको काम हो। उहाँले अहिलेसम्म नेपालबाट अरू देशमा बेचिएका लगभग 45,000 बच्चाहरूको रेस्क्यु गरिसक्नु भएको छ भने वुमेनहरूको चाहिँ 12,000 भन्दा बढीको। यसै कारण उहाँलाई 2010मा CNN हिरोको रूपमा पनि लिइएको थियो र उहाँलाई इन्डियन गभर्मेन्टले पद्मश्रीले पनि सम्मानित गरेको थियो र नेपाल सरकारले पनि उहाँलाई प्रबल गोर्खा दक्षिण बाहुले सम्मानित गरेको थियो। र अनुराधा कोइरालाको अहिले एउटै नारा छ, real men don't buy and sell girls। यसैको साथमा हाम्रो आजको भिडियो 5 हिरोज अफ नेपाल पनि यहीँ सकिन्छ। यदि हाम्रो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो आफन्तहरूसँग सेयर पनि गर्न सक्नुहुन्छ र मेरो यस युट्युब च्यानल फ्याक्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। म छिटै नयाँ भिडियोको साथमा आउनेछु। जय नेपाल।